तपाईँको साम्राज्यवादी मालिकहरूको चाहिँ तपाईँको पैतला चतुवा हो भन्ने कुरा प्रश्न हुन्छ। त्यस कारणले अब हामी त हाम्रो मुद्दा भनेको पर्सनल मुद्दा होइन। मैले भन्दैछु कि यो सरकारले अहिले मात्रै होइन, इतिहासमा जस्टिफिकेसन गर्न सक्नुपर्छ। हामीलाई जो विगतमा कन्टिन्यू नेपालमा परिवर्तनको निम्ति, नेपालमा क्रान्तिको निम्ति, नेपालमा तपाईँको सामन्ती राजतन्त्रको अन्तको निम्ति, विगतमा संसदीय प्रतिक्रिया व्यवस्थाको अन्तको निम्ति लगातार सङ्घर्ष गर्दै आएको हाम्रो पार्टी हो र हामी एउटा चाहिँ तपाईँको त्यसका लिडरहरू हौँ। र पछिल्लो दिनमा 10 वर्ष जनयुद्ध पनि हामी लड्यौँ। अहिले हामी के चाहन्छौँ भन्दा जनताको शासन व्यवस्थामा त फुल फेजमा सबै अधिकार जनताको हुन्छ। यहाँ त के हुने भयो भन्दाखेरि मुठीभर दलालहरूको निम्ति, मुठीभर राष्ट्रघाती तत्त्वहरूको निम्ति, मुठीभर जनविरोधी तत्त्वहरूको निम्ति यो देशको योद्धाहरूलाई, यो देशका चाहिँ राजनीतिक चाहिँ नेताहरूलाई चाहिँ तपाईँ गिरफ्तार गर्ने अनि त्यसपछि गएर चाहिँ कस्टडीमा हाल्ने जुन गरिराखेको छ, यसले के देखाउँछ भन्नुहुन्छ भने देशमा प्रतिक्रान्ति फेरि हाबी भयो, प्रतिगमन चाहिँ तपाईँको फेरि चाहिँ तपाईँको मौलाउँदै गएको छ। अहिलेको सरकार क्रान्ति र आन्दोलनका सबै उपलब्धिहरूलाई सिद्ध्याउनेतिर गइराखेको छ र यो फाँसीवादको अभ्यास गर्दैछ, यो निरङ्कुशताको अभ्यास गर्दैछ। त्यसो भएको हुनाले एकपल्ट आम सबै नेपाली जनता र तपाईँहरू सबै पत्रकार साथीहरू पनि यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय मुक्तिको निम्ति र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति, नेपालका मजदुरहरूको, किसानहरूको, नेपालका राष्ट्रिय उद्यमी व्यवसायीहरूको, नेपालको मिडल क्लासको, नेपालका महिलाहरूको, दलितको, उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको मुक्तिको निम्ति एकपटक सबै नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। यही कुरा तपाईँहरूसँग राख्दै साथीहरू केही जिज्ञासा छन् भने म अलिकति कुरा गरौँला, नत्र मेरो भनाइ यति नै। तपाईँहरूका केही कुरा छन् भनेपछि म अलिकति गरौँला।
उसो तपाईँलाई यो पटक पटक गरेर जसरी मुद्दाहरू लगाइएको छ होइन, सर्वोच्चले पनि योभन्दा अगाडिको मुद्दामा तपाईँलाई छोड्न आदेश थियो, मानव अधिकार आयोगकै गाडी गरेर तपाईँलाई प्रहरीले चाहिँ कसरी लगेर अर्को मुद्दा चलाउने काम गर्यो, नुवाकोटमा पनि यसै गरी चलाइयो, अहिले यहाँबाट छोडिदियो।
हजुर,
त्यो पटक पटकको मुद्दा चाहिँ किन तपाईँमाथि यसरी लगाइराखेको छ भन्ने कुरामा तपाईँको धारणा के छ, के हुनसक्छ यसको रहस्य के?
यस्तो छ कि अहिलेको सरकारले र अहिलेको सरकारमा सहभागी पार्टीले चाहिँ तपाईँको प्रतिक्रान्ति गर्दैछ, यो देशमा दलाल पुँजीपति वर्ग र त्यसको सत्ता र व्यवस्थालाई चाहिँ तपाईँको स्थापित गर्दैछ। त्यसका विरुद्धमा जनताको, श्रमजीवी नेपाली जनताको राज्य सत्ता र शासन व्यवस्थाको निम्ति हामी सङ्घर्ष गरिराखेका पार्टी र लिडर हुनुले अहिलेको सरकार र सरकारमा रहेका पार्टीका नेताहरूले हाम्रो पार्टी र हामी लिडरहरूका विरुद्धमा राजनैतिक प्रतिशोधको आधारमा यो षड्यन्त्र गरिराखेका छ, जुन टोटल झुट्टा मुद्दाको रूपमा आएको छ। यसले चाहिँ तपाईँको कोही पार लाउनेवाला पनि छैन। यसले मलाई लाग्दछ एकपटक अहिलेको सरकार, सरकारमा भएका पार्टीका नेताहरूले इतिहासप्रति चाहिँ तपाईँको जिम्मेवार भएर एकपल्ट जनताको कठघरामा अनिवार्य उभिनुपर्छ। हामी त देश र जनताको निम्ति सङ्घर्ष गरिराखेको चाहिँ पार्टी, हामी लिडरहरू, हामी चाहिँ जनताको मुक्ति नहुँदासम्म, राष्ट्रले स्वाधीनता प्राप्त नगर्दासम्म हामी त निरन्तर सङ्घर्ष जारी रहन्छ।
भनेपछि राजनीतिक प्रतिशोध नै हो तपाईँमाथि अहिले आरोप।
राजनीतिक प्रतिशोध बाहेक अर्को त कोही छैन नि। त्यो त अदालतले, उहाँहरूकै अदालतले पनि भनिसक्यो नि, अहिलेको सर्वोच्च अदालतले पनि भन्यो नि। अनि अर्को कुरा के पनि छ भन्नुहुन्छ भने, जस्तै हामी मान्छे भनेको अहिलेको सरकारमा बसेका पोलिटिकल पार्टीका नेता र सरकारमा सरकार चलाइराखेका मान्छे मन्त्रीहरू जस्ता भ्रष्ट तत्त्व हामी होइनौँ, कमिसनखोर तत्त्व हामी होइनौँ। हामी त राष्ट्र जनताका विरुद्धमा, तपाईँले हेर्नु होला, राष्ट्र जनताको हितसँग बाजी नै गरिकन कोही घटना घटाउने, कोही चाहिँ तपाईँको गल्ती गर्ने कुरा त टाढाको कुरा छ, त्यो दिमागमा सोच्न पनि सकिँदैन। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने ओली सरकार, प्रचण्ड र ओलीजीले नेतृत्व गरेको उहाँहरूको पार्टीले हाम्रो पार्टी र हामी नेतालाई समातेर झुट्टा मुद्दा लाएर तेस्रो तेस्रो पटकसम्म सर्वोच्च अदालतले फैसला गर्दाखेरि पनि त्यो सर्वोच्च अदालतको फैसला समेत चाहिँ तपाईँको मानहानि गरेर जसरी हामीलाई चाहिँ एकपछि अर्को गिरफ्तार गरिरहनु भएको छ, एकपछि अर्को जेलमा हाल्ने अथवा चाहिँ हिरासतमा राख्ने मूर्खता गरिरहनु भएको छ, उहाँले इतिहासमा यसको जवाब दिनुपर्छ, इतिहासमा पुष्टि हुनुपर्छ। होइन भने उहाँहरू एक दिन जनताको अदालतमा खडा हुनुपर्छ। यो चाहिँ तपाईँको जनताले फैसला गर्छ, जनताले छुट दिने कुरा छैन।
7 करोडको पनि कुरो आयो यहाँलाई लगाइने, यो के सबै झुटा हुन्?
हजुर हजुर हजुर। अब 7 करोडको कुरा सही भएको भए त अदालतले मलाई चाहिँ तपाईँको गल्ती हो, गिल्टी हो भनिहाल्थ्यो होला होइन। त्यो कुरा मेरो कुरा होइन, त्यो कुरा त नेपालको क्रान्ति र हाम्रो पार्टीको कुरा। मैले यति मात्रै भनेको थिएँ, सर्वोच्च अदालतमा मैले चाहिँ आफूले बहस गर्ने बेलामा मैले आफ्नो धारणा राख्ने बेला भनेको थिएँ, अहिलेको सरकार र गिलीय प्रशासनले झुट्टी चाहिँ तपाईँको जबरजस्ती चन्दा सङ्कलनको मलाई आरोप लगाएको छ। एक मान्छे मात्रै तपाईँ खडा गर्नु, या ओलीजीले खडा गर्नुहुन्छ या बादलजीले खडा गर्नुहुन्छ, रामबहादुर थापाले खडा गर्नुहुन्छ, खडा गर्नुहोस्। प्रकाण्डले मलाई जबरजस्ती रूपमा, नेपाल कम्युनिस्ट पार्टीको प्रवक्ता प्रकाण्डले मलाई जबरजस्ती रूपमा चन्दा चाहिँ दिनुपर्छ भनेर अनि अन्याय गरेर दबाब दियो भनेर एकजना मान्छे खडा गर्नु। तपाईँले त्यो खडा गरेर पुष्टि गर्नुभयो भनेपछि मैले माफी मागौँला, उहाँको पैसा लिएका छन् फिर्ता गर्नु सक्नुहुन्छ तपाईँ भने।
मैले सर्वोच्चमा भनेको थिएँ। त्यसो भएको हुँदा हाम्रो पार्टी जनतालाई सताएर चन्दा लिने पार्टी होइन, जनताको सेवा गर्ने पार्टी। जनताको पार्टी हुनुले जनतासँग सहयोगको अपेक्षा त गर्छ, यसले सहयोगको चाहिँ तपाईँको प्रस्ताव पनि गर्छ, रिक्वेस्ट पनि गर्छ। तर जहाँसम्म चाहिँ तपाईँ जो यो देशको राज्यको ढुकुटी भ्रष्टाचार र कमिसनको खेल गरेर सिद्ध्याउने तत्त्वहरूले, भ्रष्ट तत्त्वहरूले अनि हामीलाई चाहिँ तपाईँको नि जबरजस्ती चन्दा असुले भन्न लाज लाग्छ नि तिनीहरूलाई।
तपाईँले चाहिँ मानव अधिकार र
आफ्नो कुरा त राख्नु पाइहाल्छ नि, तपाईँले आएर भित्र आएर कुरा त कुरै भएन।
मिडिया चाहिँ के अपेक्षा राख्नुहुन्छ? हजुर, मानव अधिकार र मिडियामा के अपेक्षा राख्नुहुन्छ?
बुझ्ने मान्छे हामी हो होइन, कुरा
मानव अधिकारवादी र तपाईँहरूको मिडियाबाट अपेक्षा यहाँको के छ?
कुरा त गर्नु
होइन, यस्तो छ, मैले अहिलेसम्म हेरेँ नेपालको मिडियाकर्मी सबै साथीहरूले
छोडिसक्यो, उहाँलाई घर जान हतार छैन।
सधैँ भएन, ढिलो उहाँले माने ढिलो हो।
यो केसलाई धेरै गम्भीरताका साथ लिनु भएको छ, सरकारको रवैयालाई एकपछि अर्को एक्सपोज गर्दै जानुभएको छ। त्यो मैले नुवाकोट आउँदा पनि पाएँ। मलाई बडो खुसी के लाग्यो भन्दाखेरि नुवाकोटमा हाम्रो जर्नालिजमको सेक्टरमा धेरै विकास भएको धेरै साथीहरू तपाईँहरू आइसक्नु भएको रहेछ, तपाईँहरूलाई स्पेसल thanks होइन। अर्को हाम्रो कहाँनिर मद्दत चाहिन्छ भन्नु होला, तर अहिले सर्वोच्च अदालतकै फैसलालाई चाहिँ तपाईँको नमान्दा नेपालका मिडियाकर्मीहरू स्वतन्त्र न्यायपालिकाको रक्षा र मेरो आफ्नो मानवाधिकारको रक्षा, मेरो आफ्नो मानवाधिकारको रक्षा, मेरो आफ्नो पोलिटिकल राइटको रक्षाको, मेरो आफ्नो जिउको रक्षाको निम्ति पनि तपाईँहरू जसरी लागिरहनु भएको छ, यो धेरै चाहिँ तपाईँ राष्ट्र जनताको पक्षमा तपाईँहरू लागिरहनु भएको छ। त्यस कारणले तपाईँहरूलाई धन्यवाद। मिडिया सेक्टरको चाहिँ सपोर्ट नै छ, पोजिटिभ हो।
जस्तो एउटा अहिले कुरो पनि पछिल्लो समय आएको छ, जस्तो तपाईँको पार्टीभित्रको चाहिँ विवादको कारणले पनि तपाईँलाई यस्तो शिकार बनाइयो भनिन्छ, के होला यो प्रश्न पार्न सक्नुहुन्छ?
हजुर। ए होइन, यो म अस्ति काठमाडौँ हुने मैले सुने, यो देशका दलाल तत्त्व र अनि चाहिँ तपाईँको अहिलेको अनि दलाल सरकार जो छ, यो सरकारको हाम्रो पार्टी र क्रान्तिका विरुद्धको षड्यन्त्र बाहेक अरू केही होइन।
त्यही भने
यो वास्तविकता हो।
जबरजस्ती गरेर
भयो ल, धन्यवाद साथीहरू है त।
अदालत उहाँलाई बिहा भइसक्यो, उहाँलाई घर जान हतार छैन, तपाईँहरूले हतार के को हतार?
जबरजस्ती गरेको नभए।
नाम।
होइन उहाँ।
यसो गर्नु।